Everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। म विष्णु कुमार श्रेष्ठ र अब हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामैको साथ चाहिँ यो अब नयाँ भिडियो चाहिँ निर्माण गर्न लागिरहेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला गाइजहरू। र अब भिडियो चाहिँ के सम्बन्धी हुन्छ भनेर भन्दाखेरि कुकिङ सम्बन्धी हुनेछ। कुकिङमा चाहिँ अब बुढीले पकाएको म बनाउँछु है त भिडियो। ल, 1 किलो मासु, खसीको मासु भुटिएछ गाइजहरू। 1 किलो खसीको मासु चट्ट पारेर अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइबर गर्नु होला गाइजहरू, नयाँ साथीहरूले। यता रासन पाकिसक्यो। चुचिता खानलाई यता छनुवा, कोदोको छनुवा छ निखुन। ल गाइजहरू, रस लाउने बेला भयो।
खै यहाँ अलिकति भुटो।
रस लाउने बेला भए अवस्था अलिकति भुटो झिक्ने भनेर म भिडियो बनाउँदैछु गाइजहरू।
भर्खर गर्भ पानी सुक्दैछ, पटपट फुटाउनु पर्ने, जलाउनु
हुन्छ अब।
पाक्दा सुक्नुपर्छ।
अलि हाल्नुपर्छ, पाक्नुपर्छ। नुन कति हालेको छ?
अहिले भरे हाल्दा भइहाल्छ नि, ठिक्क हालेको छ।
फाइनली खसीको मासुमा रस लाएर पाकिसकेको अवस्था हो। अलिकति नुन नलाएर नुन हालेको अवस्था। फाइनली पाकिसकेको अवस्था हो। ल, भिडियो कस्तो लाग्छ फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइबर गर्नु चाहिँ नभुल्नु होला गाइजहरू।
सन्देशलाई त फेरि बोल्दैन हो, दियोस् कि नदियोस् दिइहाल्ने हो मेरो कुरो। कति हुन्छ र?
ल भयो।
कोदोको छनुवा,
किन उज्यालोमै ठिक पार्नु पर्यो?
च्वाचेको भुटुवा टक्कसँगले अब खान लागे है। अब खाएँ त गाइजहरू।
को खान्छ त्यही अझ त खान्छ।
दामी tasty.
अझै sir.
Thank you very much all guys. Like, comment, subscribe गर्न नभुल्नु होला।